नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यसअघि कक्षा 9 का विद्यार्थीहरूलाई लेखा विषयको लागि, एकाउन्ट विषयको लागि गोस्वारा अभिलेखको भिडियो मैले बनाएको थिएँ। धेरैजनाले हेर्नु पनि भयो, तर कमेन्ट जरुर गर्नुहोला भिडियो कस्तो लागिरहेछ। त्यो हिसाबले हामीले अझ थप राम्रो तरिकाले तपाईहरूको सामने यी शिक्षाका कुराहरू राख्दै जानेछौँ। र त्यसमा मैले साधारण गोस्वारा अभिलेखको बारेमा बताएको थिएँ, तर एउटा त्यसमा के छुटिहाल्यो भने कम्पाउन्ड जर्नल एन्ट्री, मिश्रित गोस्वारा अभिलेख, जहाँ दुई वा दुईभन्दा बढी खाताहरू डेबिट वा दुई वा दुईभन्दा बढी खाताहरू क्रेडिट हुने गर्छ। त्यसै मिश्रित गोस्वारा अभिलेखका केही उदाहरणहरू लिएर आएका छौँ र त्यो तपाईहरूको सामने म राख्न गइरहेको छु। ल हेर्नुहोस् त, 2078 1/5मा नगद रु 1 लाख, बैंक ब्यालेन्स 50,000 र फर्निचर 10,000 लगानी गरी व्यवसाय सुरु गर्यो। त मालिकले के के लगानी गरिदियो त, के के बिजनेसमा आयो, त्यो पहिलाको भिडियोमा पनि तपाईँहरूले एकदम राम्ररी पढ्नु भएको छ। बिजनेसमा के के आयो? नगद आयो, त डेबिट नगद खाता। कति आयो नगद? 1 लाख, 1 लाख लेख्नु होला। त्यसै अरू के आयो? ब्याङ्कमा पैसा आयो, ब्याङ्क ब्यालेन्स बढ्यो, त डेबिट ब्याङ्क खाता, डेबिट ब्याङ्क खाता। ओके, कति आयो? 50,000। त्यस्तै फर्निचर पनि लगानी गर्यो मालिकले। यो मालिकले तिनवटा चिज दियो हैन, बिजनेसमा आएको कारणले वास्तविक खाताको नियम अनुसार यी तिनटैलाई हामी डेबिट गर्छौँ। कुनै फर्निचर खाता कति? 10,000। यस प्रकार यो तिनै एकाउन्ट डेबिट भएको छ। अनि क्रेडिट तपाईँहरूलाई थाहा छ, पुँजी खाता। मालिकको एकाउन्टलाई हामी के नामले चिन्छौँ? पुँजीको नामले चिन्छौँ। 1,60,000। नाइरेसन लेखिराख्नु पर्दैन, तपाईँहरूलाई थाहा छ। यो मिति र रकम छोडेर लेखिदिनु होला। अर्थात् नगद, बैंक मौजदात, फर्निचर लगानी गरी व्यवसाय सुरु गरियो। पहिलो भिडियोमा तपाईँले नाइरेसन पनि लेखेको मैले बताएको छु। अब 2078 1/10, यो बुझ्नुभयो नि, यो सबै आएकोले डेबिट र मालिक गिभर भएकोले, दिने व्यक्ति भएकोले मालिकको खातालाई हामी क्रेडिट गरेका छौँ। अब यहाँ हेर्नु त, सामान किनेका रहेछौँ नगदमा, 10,000को नगदमा र 5,000को उधारोमा किनेका छौँ। त के आयो? माल सामान आयो। त माल सामानलाई हामी आएको माल सामानलाई, किनेको माल सामानलाई खरिद खाता भनेका छौँ। त डेबिट खरिद खाता कतिको आयो? 10,000 र 5,000, 15,000को माल सामान आयो। चाहे त्यो क्यासमा किन्छौँ, चाहे त्यो तपाईँ क्यासमा किन्नुहुन्छ या उधारोमा किन्नुहुन्छ, माल सामान त आयो नि, त्यसलाई डेबिट गर्छौँ। अनि क्रेडिट कसलाई गर्छौँ? क्रेडिट हाम्रो माल सामान किन्दाखेरि नगद कति गएको छ? 10,000। त नगद जान्छ, जान्छ, त्यसलाई हामी के गर्छौँ? क्रेडिट, नगद खाता क्रेडिट 10,000 गयो नि, रुल थाहा छ नि, क्यास जान्छ भने क्रेडिट हुन्छ। अनि 5,000को क्यास गएन, गएन भने उधारो छ, उधारो छ भने भोलि तिर्नुपर्छ नि त, त्यसको नाम लेखिराख्नु पर्यो, त्रिभुवनको खाता भनेर 5,000। यस प्रकार सामान किन्दाखेरि खरिद खाता डेबिट। अघिको भिडियोमा के थियो? किन्यो पैसा गयो, त डेबिट खरिद खाता, क्रेडिट नगद खाता। किन्यो पैसा गएन उधारो, त डेबिट खरिद खाता, क्रेडिट त्रिभुवन खाता। भनेपछि यहाँ दुईवटा क्रेडिट भयो, यसमा तीनवटा डेबिट भयो। यसैले यसलाई हामी के भन्छौँ? कम्पाउन्ड जर्नल इन्ट्रिज, मिश्रित गोस्वारा अभिलेख। अब अर्को हेर्नु त, यो पनि भयो, यो पनि भयो, यो पनि भयो। 2078 1/15मा भाडा भुक्तानी 5,000, कमिसन भुक्तानी 7,000। कति रुपियाँ गयो त? 12,000 गयो। अनि गएकोलाई हामी के गर्छौँ? क्रेडिट गर्छौँ। र खर्चहरूलाई के गर्छौँ? डेबिट गर्छौँ। कतिवटा खर्च छ? दुईटा। त्यसैले डेबिट भाडा खाता, खर्च हो नि त, हो, खर्च भएकोले यसलाई के गर्छौँ? डेबिट गर्छौँ, डेबिट भाडा खाता। अनि अर्को खर्च के हो? कमिसन। यो पनि खर्च हो नि, हामी तिरेका छौँ नि त, हो, त डेबिट कमिसन खाता कति? 7,000। अनि क्यास हाम्रो कति गयो त? 12,000। क्रेडिट नगद खाता, क्यास गयो नि त, गएपछि क्रेडिट हुन्छ। अनि यिनीहरू खर्च भएकोले डेबिट हुन्छ। यहाँ पनि नाइरेसन लेखेनौँ, आसान छ लेख्न। यो मिति छोड्दै भाडा र कमिसन बापत भुक्तानी गरियो लेख्नु होला।
मिति र रकम छोडेर बाँकी सबै कपी गरिदिनु होला, नाइरेसन भइहाल्छ। अब ध्यान दिनु होला अलिकति राम्ररी है। 2078 1 20 गते यो त्रिभुवनबाट यहाँ हामीले उधारोमा सामान किनेका रहेछौँ नि 5000 को हो। आज यही त्रिभुवनलाई 4500 रुपियाँ तिरेर उसको हिसाब क्लियर गरिदियौँ। अनि त यहाँ त्रिभुवन पाउने पक्ष भयो नि त हो, डेबिट त्रिभुवन खाता, किनकि त्रिभुवन पाइराखेको छ, त्रिभुवन रिसिभर हो, पाउने व्यक्ति डेबिट हुन्छ। त्रिभुवनले कति पायो त? त्रिभुवनले 5000 पाएको मान्नुपर्छ, किनकि उसको हिसाब क्लियर गर्दैछौँ। त्यसैले त्रिभुवनको खाता पहिला क्रेडिट भएको थियो 5000ले, अनि आज त्यसको खाता डेबिट गरेपछि नै उसको हिसाब क्लियर हुन्छ हो। त्यसैले क्रेडिटलाई यहाँ डेबिट गर्छौँ। हाम्रो नगद कति गयो त? नगद तिरेको छ हो, नगद तिरेको छ। कति तिरेको छौँ हामीले? जम्मा 4500। अनि 4500 नगद तिरेछौँ भने हामीले के भयो त? डिस्काउन्ट पायौँ। अनि डिस्काउन्ट पाएपछि त्यो हाम्रो आम्दानी हो नि त हो। छुट खाता, छुट प्राप्त खाता भनेर लेख्छौँ। कति? 500। 500 रुपियाँ हामीले डिस्काउन्ट पायौँ। यस प्रकार हामीले जब हामी सेटलमेन्टको केस हुन्छ, फर्छौटको केस हुन्छ, त पाउनेलाई हामी डेबिट गर्छौँ र नगद जान्छ त्यसैले क्रेडिट। र जहाँ नगद र डिस्काउन्ट यो साथ साथमा हुन्छ, ध्यान दिनु होला, टेक्निक पनि सिक्नुहोस् है। छुटको केसमा नगदको सँगै साथमै डिस्काउन्ट हुन्छ। चेकद्वारा भुक्तानी गर्यो भने फेरि ब्याङ्क खाता हुन्छ, यो पनि याद राख्नु होला है। अब लास्टमा हामीसँग एउटा अर्को ट्रान्जेक्सन रहेको छ। चिन्टु पाण्डेबाट 5000 पाउनु पर्ने ठाउँमा जम्मा 4900 को चेक हामी पाएका छौँ। अनि हिसाब के भयो त? फर्छौट भयो। अनि यहाँ लेख्नु होला 2078 1 25 गते चेक आयो नि त हो। कतिको आयो? डेबिट ब्याङ्क खाता कति? डेबिट ब्याङ्क खाता कतिको चेक आयो? 4900। त 4900। अनि जहाँ नगद र ब्याङ्क सँगै सँगै डिस्काउन्ट हुन्छ, हामीले छुट त्यसलाई दियौँ, छुट दियौँ भने हाम्रो नोक्सान हो नि, त्यही भएर डेबिट हुन्छ। अनि दिने व्यक्ति को त? दिने व्यक्ति चिन्टु पाण्डे। चिन्टु पाण्डेलाई हामी के गर्छौँ? क्रेडिट गर्छौँ। यहाँ पहिलोको उल्टो छ, यहाँ हामी दिएको छौँ त्यसलाई, त्यसबाट हामी पैसा पाएका छौँ। जब हामी पैसा दिन्छौँ र छुट पाउँछौँ आम्दानी भइहाल्छ, त्यसैले क्रेडिट भएको हो। तर जब हामी पैसा पाउँछौँ हेर्नु त 5000 को सट्टा जम्मा 4900 पाएका छौँ, त त्यो हाम्रो लागि के भयो त? नोक्सान भयो, त्यसैले डेबिट लेखेका छौँ। र टेक्निक के सिक्नुहोस्, यो सँगै सँगै हुन्छ। नगद क्रेडिट त छुट पनि क्रेडिट, नगद डेबिट त छुट पनि डेबिट। यस प्रकार मैले केही कम्पाउन्ड गोशवारा अभिलेख तपाईहरुको सामने प्रस्तुत गरिदिएको छु। पहिलाको भिडियो, यो भिडियो र rules of debit and credit यदि तपाईले राम्रो तरिकाले इयरफोन लगाएर शान्त दिमागले यी भिडियोहरू हेर्नुभयो भने जर्नल अभिलेखको लागि तपाई अब कहीँ कतै जानु पर्दैन, मजाले तयारी गर्न सक्नुहुन्छ। र ध्यान राख्नुहोस्, जर्नल अभिलेख गोशवारा एकाउन्टिङको फाउन्डेसन हो, एबिसिडी हो। यो कमजोर भयो भने तपाईको बाँकी सबै कुरा कमजोर भइहाल्छ एकाउन्टको सेक्टरमा। र तपाईहरु कमेन्ट जरुर गर्नुहोला, भिडियो कस्तो लागिरहेछ सेयर गर्नुहोला र सब्स्क्राइब पनि गर्नुहोला, ताकि धेरैभन्दा धेरै मानिस विद्यार्थी समक्ष यो भिडियो जाओस् र उनीहरू घर बसी बसी सिक्न पाओस्। हस् त, धन्यवाद।